तारिक फरवरी 2021 कालिम्पोङ जिल्ला अन्तर्गत Kalimpong Girls High Secondary School Centenary हलमा आयोजित बौद्धिक आन्दोलनको सूत्रपात हेतु प्रथम प्रयासमा भारतीय गोर्खा अनि यी जातिलाई संवैधानिक न्याय, राजनैतिक न्याय एवं राष्ट्रिय चिनारीको निम्ति अब हामीले नयाँ गोरेटो, नयाँ बाटो लगेर जानुपर्छ हेतु आज यस अति महत्त्वपूर्ण अनि अति गहन विषयमा राखिएको विचार गोष्ठीमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। विश्वमा कुनै देशले अर्को देशमा आक्रमण गरेर आफ्नो कब्जामा लिएको हुन्छ, त्यो देशको नागरिकलाई त्यहाँको रैथाने र प्रजातिको मानिन्छ। तर Treaty of Sinchula 11 November 1865, Treaty of Titaliya February 1817 र ट्रिटी अफ सुगौली 4 मार्च 1816 मा उल्लेखित विभिन्न क्षेत्र र प्रदेश भारतमा गाभिएको छ। त्यहाँको रैथाने र प्रजातिहरूलाई आज पर्यन्त त्यस भूभागको जातिलाई अधिकारबाट किन वञ्चित गरिएको छ? विभिन्न सन्धिहरूबाट समावेश गरिएको भूभागका रैथानेहरूलाई यदि अल्पसंख्यक छन् भने अल्पसंख्यक समुदायको अधिकार प्राप्त हुन्छ। तर विडम्बना यो छ अनि विशेषतः हामी भारतीय गोर्खालाई हामी श्रापितै भन्छौँ हाम्रो महान भारत देशमा भने त्यो प्राप्त भएको छैन। आफ्नो संवैधानिक न्याय, आफ्नो राजनैतिक न्याय र अधिकार खोज्दा जति जति बेला हामी अधिकार खोज्छौँ, माग्छौँ, हामीलाई संवैधानिक न्याय चाहियो, हामीलाई राजनैतिक न्याय चाहियो अनि हामीलाई राजनीतिक अधिकार चाहियो, हामीलाई पनि चिनारीको खाँचो छ, हामीले पनि हाम्रो अस्तित्व बचाउनुपर्छ भन्ने जब जब हामी माग्छौँ तब तब हामीलाई फेरि देशद्रोही, साम्प्रदायिक अनि विच्छिन्नवादी भनेर लान्छना लगाइन्छ। आज यो कालिम्पोङ यस्ता विभूतिका स्थान हुन्। आज मेरो प्रथम अनि हाम्रो प्रथम प्रयास भारत स्वाधीनको सङ्घारमा आएको बेला यसै कालिम्पोङमा जन्मेका अनि हुर्केका अनि पछि गएर हाम्रो जातिलाई जहाँ जहाँ दुःख कष्ट पर्छ त्यसबेला यहाँबाट कालिम्पोङबाट 7 दिन जस्तो पैदल यात्रा गर्ने व्यक्ति आज एउटा केवल प्रतिमा या त भनौँ अर्धशालिक अर्ध प्रतिमामा सीमित छन् उहाँ। र उहाँले नै त्यस समय भनेका कतिवटा अंशहरू प्रथममा त म प्रस्तुत गर्न चाहन्छु। अनि आजको हाम्रो यो ऐतिहासिक अभियान, बौद्धिक आन्दोलनको अभियान उहाँको भनाइलाई नै उद्धृत गरेर लान चाहन्छौँ। अनि उहाँ हुनुहुन्छ स्वर्गीय डम्बर सिंह गुरुङ। उहाँको धेरै लेखाइहरू छ, भनाइहरू छ, त्यसमा कतिपय मात्रै मैले यहाँनिर अलिक हाइलाइट गरेर आएको छु, जुन आज पर्यन्त पनि यो यस समय परिवेशलाई, परिस्थितिलाई सायदै सापेक्ष हुन्छ होला अनि उपयुक्त बन्छ होला। त्यस समय उहाँले लेखेको आजभन्दा 70-80 वर्ष अगाडिको कुरो आज हामीलाई पनि यसै शब्दको बाणले घचघचाइरहेको छ। राजनैतिक, उहाँले भनेको मैले होइन, उहाँको उद्धृत गर्न चाहन्छु। राजनैतिक अधिकार, राजनैतिक अधिकार भनी हामी रात दिन कराउँछौँ, तर राजनैतिक अधिकार भन्ने कुरो के हो, कुन चरोको नाउँ हो, सो हाम्रो धेरैजसो मानिसलाई थाहा छैन। हिन्दुस्तान, त्यस टाइममा हिन्दुस्तान भनिन्थ्यो। हिन्दुस्तानका मानिसले हामीलाई के भन्छन्? पुस्ता पुस्तादेखि हामी हिन्दुस्तानमा रैथाने भई बसोबासो गरी आएका भए तापनि हाम्रो यस देशमा कतिसम्म हक छ? हजारौं गोर्खाहरूले देशको निम्ति ज्यान दिए, त्यसको इनाम हामीले के पायौँ? अरूको हकको कुरो त परै छोडिदिउँ, पुस्ता पुस्तादेखि हामी यहाँ रैथाने भई बसोबासो गरिआएका छौँ, तापनि अहिलेसम्म गोर्खा पनि हिन्दुस्तानको अल्पसंख्यक जाति हो भनी मानिएको छैन। जब हामी यो देशको जाति नै होइनौँ भने हामीलाई के को हक? हामीलाई परदेशी ठहर्यौँ। अरू अरू देशमा 2-4 वर्ष रैथाने भई बसे त्यही देशको प्रजा अनि त्यही देशको जाति मानिन्छ। तर हामी 2-4 वर्ष मात्र होइन, पुस्ता पुस्ता बसी आएका छौँ, तापनि हाम्रो गन्ती नै छैन। अरू जातिले देशको रक्षाको लागि आफ्नो ज्यान दिनु परै जाओस्, धनसम्म खर्च गरेनन्। जसले सरकारको राज्य थाम्नको लागि केही किसिमको मद्दत गरेनन्, उनीहरूले पुरा पुरा हक पाइरहेका छन्। हुन त लाटो जस्तो काम मात्र गरिरहे हुन्न, दाम माग्न पनि जान्नुपर्छ। सित्तैमा काम गरिदिए मालिक झन् खुसी हुन्छन्। साह्रै सिधा लाटा सुधा काम गरिदिने पाए दुई चार पैसाको मिठाई दिने खुल्लैमा पनि हाल्छन्, जो आज पनि भइरहेको छ। दामले नमागी बेसी बेसी मोल दिए कतै होसियार बलवान र हिफाजत गर्ने नोकर भए मालिकभन्दा बेसी धनवान बलवान भई मालिक माथि नै घोडा चढ्ला भन्ने मालिकलाई डर पनि हुन्छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि पुग्दैन भन्ने आह्वान छ। कामै नगरी धुमधाम कराउनेले सबै कुरो पाएका छन्। हामी चुपचाप काम गरिबस्यौं, जहाँ मर्न जा भन्यो त्यहाँ गयौं, तर कराउन जानेनौं। यसर्थ हाम्रो निम्ति कोही पनि छैन। काम लगाएपछि कामको दाम मालिकले दिनु जान्नुपर्ने, गधालाई जस्तो काम मात्र लगाएर दाम नदिनु नै यो केही न्याययुक्त कुरो होइन। मालिकले दाम दिन जानेन त अब हामीले दाम माग्नु जान्नुपर्छ। हामी पनि कराउनु पर्छ। अरू जस्तो कामै नगर्ने कराउने होइन। हामीले काम पुरा गरेका छौँ औ गर्दैछौँ। अझ पनि सरकारको निम्ति ज्यान दिन तयार छौँ। धन दिन्छौँ, जन दिन्छौँ, मन दिन्छौँ, तर यी सब दिए अनुसार हामीले पनि हाम्रो पुरा हक पाउनुपर्छ। यसचोटि हामी चुप लागि बस्ने छैनौँ। अरूले जस्तो हक पाउँछन् भने उस्तै हक हामीलाई दिनुपर्छ। हामी गोर्खाहरूमा पनि राजनैतिक जागृति भएको धेरै भयो। विद्याको प्रचार निकै भइरहेको छ। दुई चारजना विद्वान जसले जातीय उत्थान भन्ने के चिज, राजनैतिक अधिकार भन्ने के हक, गोर्खा जातिको एकता औ उन्नति भए संसारमा गोर्खा जाति कस्तो हुनेछ इत्यादि कुरा बुझ्ने निक्लेका छन् औ निक्लिँदैछन्। अहिलेसम्म गोर्खा जाति चुप लागि बसेको कारणले यिनीहरूमा त्यो हतियार अथवा विद्या थिएन, यिनीहरूमा बुझ्ने र कराउने शक्ति थिएन। सरकारले पनि गोर्खा जातिलाई विद्या दिन गाह्रो मान्छ। गोर्खा जाति लडाकु छन्, बलवान छन्, मुढै बलमा कसैले भेट्दैनन्। यस्ता जातिमा विद्या पनि पुरा भए यिनीहरू थमथमाउन दबाउन सक्दैन भन्ने हो र यहाँ गोर्खाहरूलाई यसबाट वञ्चित गराइएको छ। यस्ता यस्ता अन्याय औ चित्त नबुझ्ने कुराहरू धेरै धेरै छन्, तर यी सब हाम्रो भुलले गर्दा भएका हुन्। अर्काको भरमा परेर कहिले पनि उँभो लागिने छैन। हामीले आफ्नै खुट्टामा उभिनुपर्छ। आफ्नै बल नगरे, आफूले आफैले बल नगरे अरूले सहायता दिने होइनन्। जातीय बलको लागि चाहियो सङ्गठन अनि मेल। हिन्दुस्तानका जम्मै गोर्खा एकमत भई एक स्वरले कराए हाम्रो अधिकारको हिस्सा हामीले पाउनु।